च्यानल हेरिराख्नु भएको सबैलाई फोरमको तर्फबाट नमस्कार। हामी कोभिड फाइटिङ फोरम आज बिजनबारी जति पनि सङ्क्रमित भएका व्यक्तिहरूको घर परिसरमा जतिजना आइसोलेसन भएर बसेका थिए उहाँहरूलाई उहाँहरूको सुस्वास्थ्यको जानकारी लिँदै र उहाँहरूलाई अलिकति सप्लिमेन्ट्री खानेकुराहरू हामीले दिँदै हामी यहाँनिर परिभ्रमण गरिरहेका छौँ फोरमका सम्पूर्ण व्यक्तिहरू। र आज जुन प्रकारले यो परिभ्रमण गर्दै जाँदाखेरि हामी बिडिओ साहबसँग पनि भेटघाट गर्ने कामहरू गरियो र बिजनबारीको फर्दर समस्या कस्तो प्रकारले समाधान गर्ने, यो जसरी सङ्क्रमण हुँदैछ यो सङ्क्रमणलाई कस्तो प्रकारले रोकथाम गर्ने भन्ने विषय लिएर चर्चा परिचर्चा पनि गरियो। र सम्पूर्ण गाउँ बस्ती सम्पूर्ण बिजनबारी बजारका महानुभावहरू हुनुहुन्छ, जस्तै बजारमा बजार भेगमा आउनुहुने, ब्याङ्क आउनुहुने, ब्लक अफिस आउनुहुने, जति पनि काम कुराहरू लिएर बिजनबारी बजार आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी फोरमको तर्फबाट चाहिँ यो एउटा अनुरोध टक्राउँदछौँ कि अनावश्यक काम लिएर चाहिँ तपाईँहरू बजार नआइदिने, किनभने बजारमा दिन प्रतिदिन सङ्क्रमण बढिरहेको छ र यो जानकारी तपाईँहरूलाई दिँदैछौँ। र तपाईँहरूले यदि अनावश्यक काम लिएर बजारमा भिड लगाउनु भयो, त्यो भिडमा पस्नुभयो र सङ्क्रमित हुनुभयो भने चाहिँ तपाईँहरूले आफ्नो गाउँलाई पनि सङ्क्रमित पार्न सक्नुहुनेछ। र यो जुन प्रकारको सङ्क्रमण बढिरहेको छ यो सङ्क्रमणमा कुनै प्रकारको लक्षण बिना पनि सङ्क्रमण भइरहेको छ र त्यो व्यक्तिहरूले चाहिँ गएर गाउँमा अरूलाई सङ्क्रमित पार्न सक्छ, जस्तै बुढो मान्छेहरू, वृद्ध मान्छेहरू हुनसक्छ, नानीहरू र बिमारी मान्छेहरूलाई सङ्क्रमण हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामी फोरमको तर्फबाट फेरि पनि अनुरोध गर्दछौँ कि बजार खुल्ला रहनेछ, तर खुल्ला रहेको खण्डमा तपाईँहरू अनावश्यक काम लिएर चाहिँ बजारमा भिड गर्न नआइदिनुहोस्। ब्लक अफिसमा पनि यदि काम एकदमै इमर्जेन्सी कामहरू छ भने आइदिनुहोस्। ब्याङ्कमा पनि कुनै प्रकारको यो पासबुक एन्ट्री गर्ने, यो केवाइसी बुझाउने यस्तो चिजहरू लिएर नआइदिनुहोस्। यो 2-4 दिनको लागि चाहिँ तपाईँहरू पैसा झिक्न या पैसा डिपोजिट गर्न छ, ट्रान्सफर गर्न छ भने आइदिनुहोस्। बाँकी यो बिना कामको यो पासबुक एन्ट्री गर्नु, यो केवाइसी बुझाउनु, यो कुनै के गर्ने यस्तो कामहरू लिएर चाहिँ नआइदिनुहोस्, किनभने बजारमा सङ्क्रमण बढिरहेको छ। यो सङ्क्रमणलाई चाहिँ तपाईँहरूले आफ्नो गाउँसम्म नलगोस् भन्ने हेतुले फोरमबाट हामी यो अनुरोध गर्दछौँ। बिजनबारी बजारमा आउँदाखेरि चाहिँ तपाईँहरूले एकदमै नितान्त रूपमा एकदम अनिवार्य रूपमा मास्क प्रयोग गरिदिनुहोस्। तपाईँहरू बजार आउँदाखेरि हातमा सेनिटाइजर लिएर आउनुहोस्। वृद्ध व्यक्तिहरूलाई बजार लिएर नआइदिनुहोस्। मसिनो नानीहरूलाई बजार लिएर नआइदिनुहोस्। कुनै प्रकारको एकदमै जरुरी डक्टर देखाउनु छ भने हस्पिटलसम्म आइदिनुहोस्, तर बजारमा उनीहरूलाई लिएर नघुमिदिनुहोस्। हामी यही अनुरोध गर्दछौँ, किनभने बजारबाट उहाँहरू सङ्क्रमित हुन सक्छ, अनिवार्य रूपमा लाउनु पर्नेछ। र जति पनि बजारका महानुभावहरूलाई पनि या बस्तीका महानुभावहरूलाई पनि र सम्पूर्ण समाजसेवीहरूलाई हामी एउटा अनुरोध पनि गर्दछौँ। आजको जानकारी हामीले प्राप्त गरे अनुसार जति पनि सिलगढी, कुनै पनि क्यालकाटा, यो कुनै पनि जग्गा जान्छ, अहिले इन्टर स्टेट खुल्ला भएको छ, उहाँहरू जानु सक्नेछ। तर उहाँहरू त्यहाँ गएर 2-4 दिन बसोबास गरेर फर्केर आउँदाखेरि चाहिँ उहाँहरूलाई समाजद्वारा चाहिँ क्वारेन्टाइन चाहिँ अनिवार्य रूपमा राखिदिने हामी अनुरोध गर्दछौँ। जानी बुझी एकदमै क्वारेन्टाइन भएर बसिदिने हामी अनुरोध गर्दछौँ। त्यो विषय लिएर पनि हामीले आज चर्चा परिचर्चा गऱ्यौँ र त्यसमा पनि के छ भन्दाखेरि यदि हेल्थले उनीहरूलाई कुनै प्रकारको एउटा डेट दिएको छ, कुनै नियम अनुसार डेट दिएको छ भने त्यो डेटभन्दा अगाडि उहाँहरू निस्कन सक्ने छैन, उहाँहरूले त्यो डेटलाई नै फलोअप गर्नुपर्ने छ। जस्तै अब कुनै 14 दिनको क्वारेन्टाइन सेन्टर बनाएको छ, त्यहाँनिर अघि नै पोजिटिभ भएको व्यक्तिहरू नेगेटिभ भएर फर्केर आएकोहरू छ, उनीहरूले पनि त्यो जति दिनको हेल्थले त्यहाँनिर डेट दिएको छ त्यो डेटलाई चाहिँ फलोअप नै गर्नुपर्नेछ।